ओए घुम्न आएको मुला। Amazing views, oh my god. के भन्नु तर लाइफमा एक्सपिरियन्स लिनु। अनि हामी जाँदैछौँ अब हाम्रो ल्याम्बोर्गिनी ट्रेक हुँदैछ।
कसको?
सिङ्गल ट्रेक गर्न आएको, डबल ट्रेक। हामी त जङ्गलमै हराएँ। चिने चिने जस्तो लाग्यो त। दादाहरू घुम्न आइस्यो। यति राम्रो फुलमा यो को कहाँबाट यो भमरा है बाघ।
भमराहरू यो।
अघि यो भमरा कहाँबाट आयो यति राम्रो फुलमा बाघ? अब मात्र 3 घन्टा बाँकी छ। ल है बाबु है चुनु चुनु। एउटा धारा भेटेँ र एउटा काकाकोली भेटिसकेको छु म गाई चाहिँ। ओहो साथीहरू, पिसाबै निस्किन आँट्यो त मेरो त हिँड्दा हिँड्दा। लास्ट त देखेछ है भ्यू, तर यो सनसेटको यस्तो हुन्छ। What a view guys. हामी त बिजोग भयो। कसम भनेको होटेल लाइन छ।
न लाइन छ, न वाइफाई, न डाटा।
प्रभु।
सेट भयो।
आउँथिनँ म, आउँथिनँ।
छिटो पैसा है।
गेट पैसा लाग्छ नि, यहाँ गेट चाहिँ छैन फेरि। Good morning guys, what's up guys, welcome back to YouTube channel. एक महिनापछि भेट्दैछु तपाईँहरूसँग। अनि हाम्रो चाहिँ आज ट्रिप रहेछ। अनि भ्लग गर्न पनि बिर्सिसकेँ म, यस्तो एनर्जी चाहिँ आएन। हामी अटो कुर्दैछौँ बिहान बिहान। अनि त्यही हो। अनि यहाँ मेरो भाइ छ। भाइ, welcome back to my YouTube channel.
नमस्ते।
यो चाहिँ मेरो भाइ हो, कान्छु भाइ। अनि होइन र? ए ल, अनि त्यही गाइज, हामी चाहिँ जाँदैछौँ आज कर्पु डाँडा ताङतिङ हुँदै। सो सबभन्दा फर्स्टमा त ह्याप्पी तमु ल्होसार गाइज, एभ्री वान ह्याप्पी तमु ल्होसार भन्नु।
ह्याप्पी तमु ल्होसार।
ल सी गाइज, अब हामी अटो कुर्दैछौँ, उता गएर भेट्नेछौँ। लु गाइज, हामी चाहिँ जान आँट्यौँ अब। यहाँ छ यस्तो छ हालत। अशोक दाइ छ, अनि रोशन छ यहाँ, यो भाइ छ यहाँ, अनि प्रशान्त छ अगाडि हो खलासी। अनि हामी जाँदैछौँ अब हाम्रो ल्याम्बोर्गिनीमा। अब उतै गएर भेटौँ लास्ट गाइज। हामी पोखराको माइक्रोमा जाँदैछौँ गाइज। हामी चाहिँ अब पोखराको के भन्छ यसलाई?
फरारी।
अँ, फरारी चढिसक्यौँ गाइज। अब हामी चाहिँ पोखरा जान आँटेको। अब हाम्रो त्यो ट्रिपको चाहिँ सेकेन्ड गाडी हो। कतिवटा गाडी चेन्ज गर्छ तपाईँहरूलाई म देखाउँदै जान्छु। अनि सो यस्तै छ। अनि यहाँ चाहिँ सबैजना छ। अनि यहाँ गाडीमै जुत्ता मिलाइदियो। अनि यस्तो छ हाम्रो ट्रिपको। यो भाइको जुत्ता, यसलाई जन्मीबाट के गर्न आउन, यो जुत्ता मिलाउनु त आउनु लाएर। यस्तो गेम छ। तोरी भाइ, कता हो दर्शन?
हजुर। चोकतिर हो नि, चोकतिर।
ह्याप्पी तामु ल्होसार। कस के ल्होसार रे? हाँ? तामु ल्होसार अरे गाइज, तामु ल्होसार। अनि यस्तो छ हाम्रो सामानले सिट गरेर देखा अब। त्यही गाइज, हामी 8 बजे पुग्नु पर्ने, यहीँ 7 बजेर 20 मिनट यहीँ गइसक्यो अब।
ढिलो गरेको फेरि मैले हो।
हो, गाडी भेटौँ उता गएर। अनि त्यही हो गाइज, म तपाईँलाई आजको दिनको सुरुवात भइसकेको छ हाम्रो बिहानी। आजको बिहानी अर्ग्यानिक हाम्रो गाडीबाट सुरु भइसक्यो। अब भरे उता गएर म देखाउँछु तपाईँलाई आजको दिनमा हामीले के के गर्छौँ, के के चरित्र गर्छौँ, सबै देखाउनेछौँ। ओके छ, यस्तै छ। अब चाहिँ सुतेर जाने म त कसम भनेको निदाएर जाने।
म टाइम मिस गर्छु है।
ल गाइज, हामी पोखरामा छौँ र अहिले महेन्द्रबोल जान आँटेको। यो इन्टरनेसनल पार्क झन्डै झन्डा भएको मैले टिकटकमा देखेको। उही हामी चाहिँ जान आँटेको अब उता ताङदिङतिर। यस्तो गाडी नै छुटेछ कि आधी घन्टा ढिलो।
यो त फरारी।
आधी घन्टा ढिलो भइछ कि हामी। खास त यता त्यो बाग्लुङ बजारतिर नभए त यता अलिक छिटो आउँथ्यो, अलिकति आशंका त हुन्थ्यो कि पाउँथ्यो कि भन्ने आश त हुन्थ्यो, तर उता बाग्लुङ बजार बस पार्कतिर गएछौँ हामी। अनि अब बाग्लुङ बस पार्क गएर बस्छ हामी मजाले। अनि यस्तो छ हाम्रो हालत। त्यसपछि हामीले BMW मगायौँ। अनि यस्तो छ, अब हामी जाँदैछौँ।
सस्तो फेरि हाम्रो।
यस्तो फेरि रुच्दैन क्या हामी, यस्तो छ कि प्राइभेट हुन्छ क्या हामी, प्राइभेट भन्ने चिज भन्ने हुन्छ नि गाइज, त्यो भएर हामी प्राइभेट लाग्दैछौँ।
मान्छेहरू पहिला।
मान्छे नै यस्तो स्ट्यान्डर्ड छ गाइज। अब त्यही हो गाइज, अब उता गएर हाम्रो आज डबल ट्रेक हुँदैछ।
कसको? कसको?
सिङ्गल ट्रेक गर्न आएको, डबल ट्रेक।
अलि ननिकालौँ न त्यस्तो कुराहरू, यस्तो कुराहरू ननिकालौँ न।
ल ल गाइज, अब हामी गीत बजाउँदै रमाउँदै जान्छ। गाइज हामी त जङ्गलमै हरायौँ अनि हामी भ्लग गर्दैछौँ अहिले जङ्गलमा। अनि सो हाम्रो ट्रेक चाहिँ सुरु भइसक्यो। हामी यस्तो एडभान्समा छौँ कि किनभने हामी सिङ्गल ट्रेक गर्दैनौँ है, हामी डबल ट्रेक गर्छौँ है गाइज।
बिएमडब्ल्यूलाई पछाडि राखेर
अनि त्यसैले हामी चाहिँ ट्रेक गर्न सुरु गरिसक्यौँ। अनि मजाले मेसमराइज के भन्छ त्यसलाई, मेसमराइज भ्युज हेर्दै मजाले यहाँ कहिले घाम कहिले छाया गर्दै यता हेर्नु हाम्रो लाउरेहरू चारजना लाउरेहरूलाई अगाडि पठाइसकेँ।
बिएमडब्ल्यू अगाडि गइसक्यो।
अनि म चाहिँ यता पछाडि छु। अनि गाइज यत्तिकै छ, अब रमाइलो हुँदैछ। अब यो कति बजे ताङतिङ पुग्छ, त्यसपछि फेरि हाम्रो अर्को ट्रेक छ। ओ my God, त्यो त डाइरेक्ट उकालोको हुन्छ। अनि त्यस्तै हो गाइस। अब तपाईँलाई म देखाउन जान्छु अगाडि बाटोमा के के हुन्छ, चढ्ती कलाहरू हेर्दै जानु होला तपाईँ अन्तिमसँग। ए एउटा चढ्ती कला यहाँ, दुईवटा चढ्ती कला त्यहाँ, तिनवटा चढ्ती कला यहाँ। म चाहिँ अब के चढ्ती कला होला अब त्यस्तै गाइस। अब माथिको यहाँ ड्याममा आइपुग्यौँ। अब हामी पर पुग्न पर्ने। अनि यस्तै छ है गाइस हाम्रो चारजना। अबि दादाहरू घुम्न आइस
अबि अबि को हो?
अबि चिने चिने जस्तो लाग्यो त।
अबि
दादाहरू घुम्न आइस?
सुरु छैन।
अँ भ्लगर,
Big fan.
Thank you अभि, thank you.
Sir, autograph sir, यो ढाडो अटोग्राफ सर।
ढाडो कता यता? अबि कोरियाको मान्छेलाई होइन। गाइस फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ ताङतिङ। पछाडि हेर्दै ब्याकग्राउन्ड हेर्दै हुनुहुन्छ भने ताङतिङ आइसक्यो। ताङतिङको भ्यू यस्तो छ। ताङतिङमा पहिलो हिरो यहाँ छ, हिरोकै पोज। दोस्रो हिरो यहाँ छ।
पहिलो होइन, दोस्रो होइन अरे, पहिलो हो।
आम्बो ओए यो को ओए ओए घुम्न
गाउँले हो, तान्तिङकै मान्छे हो क्या हो?
आएको मुला
तान्तिङकै मान्छे हो कि के हो?
यस्तो छ हाल। अच्छा मैं तुमसे प्यार करूँगी।
तान्तिङकै मान्छे हो क्या हो?
अनि गाइज हेर्नु यहाँ यस्तो राम्रो स्विटवाला गेट छ। ताङतिङ आइपुग्यो गाइज। अब चाहिँ हामी बल्ल आनन्द भयो।
तान्तिङ पुगेको छैन के, छिर्नै छ भित्र।
हो कसम कसम।
कसम छिर्नै
ओए स्कुटी त मेरै हो कि क्या हो?
हो कि के हो? चलाउनु
त्यस्तै हो त। हेर्नु न यस्तो फुल, यति राम्रो फुलमा यो को कहाँबाट यो भमरा है बाक अघि यो भमरा कहाँबाट आयो यति राम्रो फुलमा?
भमराहरू यो काग हो काग।
बाक बाक यस्तो राम्रो गाउँ छ साथीहरू, हेर्नु न। ओ my God फुलहरू।
रिसाइको अरे के, रिसाइको अरे के?
झोला यति झुम्बाको पारो त दामी हो त हौ। गर भिडियो साइको नहान नि यहाँ।
मैं तुमसे प्यार करूँगी नहीं।
ए उसो हो के, लोकल हो क्या, लोकल लोकल लोकल।
गाउँले
गाइस हेर्नु रमाइलो छ। पारीको सिक्लेस हेर्नु, सिक्लेस।
गाइड हो हाम्रो, ए गाइड हो कि गाइड।
ए त्यहाँ चाहिँ तमुलो सर मनाउँदै हुनुहुन्छ ताङतिङ गाउँको गुरुङ समूहहरू। ओ हाम्रो ग्याङ यस्तो छ। ओ जाउँ है जाउँ, लुै बाटो यस्तो छ। कर्पूतिर लाग्दैछौँ, माथि कर्पूतिर बढ्दैछौँ अगाडि। अनि सो यस्तै छ। अब हाम्रो असली दोस्रोवाला ट्रेक चाहिँ सुरु हुन्छ अब यहाँबाट। अनि सो गाइज त्यत्रो 3-4 घन्टा हिँडेर आएँ, फेरि अब चाहिँ 4 घन्टा उकालो चढ्ने गाह्रो छ हौ जिन्दगी गाती। भोक लागिसक्यो। हामी चाहिँ ताङतिङबाट माथि उक्लियौँ। अनि त्यसपछि हाम्रो आफ्नै कारणले आज यस्तो हाम्रो दुःख भोग्न पर्दैछ। खास त हाम्रो के हो भन्दा कथा स्टोरी यस्तो छ कि के भन्छ अरे, बिहान 8:30 बजे चाहिँ गाडी छुट्छ होइन उता कौँ खोलाबाट, तर हामी आइपुगेको थियौँ 9:30 बजे। अनि त्यसपछि त्योभन्दा विकल्प थिएन। अनि जिप बुकिङ गरेर आऊँ भन्दाखेरि 6,000 7,000 पर्थ्यो। अनि फेरि हामीले कार बुकिङ गर्दा पनि सेम रेट थियो। अनि त्यसपछि हामीले चाहिँ कारलाई चाहिँ आधी बाटोसम्म चाहिँ छोडिदिनु, अनि हामी त्यहाँबाट चाहिँ हिँड्छौँ भनेर। अनि त्यसपछि त्यहाँबाट ताङतिङ 4 घन्टा हिँडेर, अब यहाँबाट 4 घन्टा हिँडेर पुग्ने हो कहिले कहिले। हाल हेर्नु न यस्तो एकजनाको हाल। अशोक दाई यता यता हेर्नु न, अर्कोको हाल यस्तो छ।
बेरोजगारी
यो त यहीँको स्थानीय वासी भइहाल्यो।
मेरै गाउँ, आफ्नै गाउँ हो, मेरै गाउँ हो, मेरै गाउँ हो।
अर्कोको हाल त्यस्तो छ। ढुक्क हो ढुक्क। अनि गाइस अब हामी यहाँ लन्च गर्न आँटेको, अलिअलि खतराङ खतरुङ लन्च लिएर आएको थियौँ। अब त्यहीँ खाइवरी जान्छौँ हामी।
कचाङ गुज्रुङ कचाङ गुज्रुङ कचाङ गुज्रुङ गाडी।
गाइड गर्न आएको यहाँ।
हाम्रो गाइडर हेर्नुहुन्छ, भातमा रास्ता छ हाम्रो गाइड। अनि त्यही गाइज, अब हामी जान्छौँ माथि। अब तपाईँहरूलाई म बाटो बाटोमा देखा। गाइज, हामी चाहिँ बाटोमा खाजा खाँदैछौँ। त बोल्न त आफ्नो सुरले भ्लग बना। बोल।
जाने छोटो बाटो भनेको त्यहाँ कर्पुस हामी पुग्ने उहाँ। यही हो, अरू के के बोल्ने हो र? हँ?
अब यति खाइसी म खतरा जोसिन्छ, हामी बाटो भ्लग गर्न जान्छु। साथीहरू, यहाँ त यही खाजा पनि स्वर्ग जस्तो भयो। मलाई त कसम भनेको लास्ट भोक लाग्थ्यो। ल्या।
अँ।
गाइस, हामी चाहिँ फाइनली 1 our हिँडिसक्यो। अब हाम्रो 3 आवर्स बाँकी छ and I am so much happy, किनकि अब मात्र 3 घन्टा बाँकी छ। मात्र 3 घन्टा होइन, स्यालको बच्चा कहाँबाट आयो? अनि गाइस, मलाई लाग्छ त्यो माथि यस्तो लाग्छ, हेर्नु नि यहाँ कस्तो दामी चौर है। गोठालो गोठालो गोठमा जान लाग्छ है। ओइ, बाख्रा चराउन आएको। अनि त्यही हो, अब ट्रेक भने कहाँ सजिलो छ त गाइस, जस्तो गाह्रो छ अब के भन्नु, तर लाइफमा एक्सपिरियन्स लिनुपर्छ साथीहरू। अब त्यही छ। बाघ सानो तर बाघै हो। हामीले बाटोमा यस्तो भेट्यौँ साथीहरू, गुरुङहरूको यहाँ के रहेछ यो गुम्बा हो? त्यो के हो, स्विमिङ पुल? आहा। रमाइलो छ है गाइज। बल्ल अलि हिँडेको नि है, अलि मजा एडभान्स बल्ल जोस आउँदैछ कि साथीहरू। न अघि त के हिँडे के हिँडे लाग्थ्यो। अब चाहिँ होप एउटा धारा भेटेँ र एउटा काकाकुली भेटिसकेको छु म गाइज यहाँ। अनि यो पानीले यस्तो गरेछ कि मुते जस्तै पानी गरेछ देह हामीलाई।
कस्तो चिसो आयो।
तर बाटोमा यस्तो धारा राखिदिनु भएकोमा वडा नम्बर 2 र 3 का आमा समूहलाई धेरै धेरै धन्यवाद। र यस्तो छ है, घाम लाग्ला कि लागौँ कि नलागौँ, लागौँ कि नलागौँ भयो। अनि हेर्नु नि ठ्याक्क बिचमा छ। अनि त्यता गइसक्यो। ल है बाबु चाहिँ है, चुनु चुनु। ओइ ओइ सुत। ओइ ओहो चुनु गर बाबु चुनु। तर कहाँबाट यहाँ पिङ राख्दैछ क्या साथीहरू? अहिले होइन क्या आउनु। हाम्रो ट्रेक अगाडि बढ्दैछ। अनि मैले एउटा नयाँ युनिक चिज देखेँ साथीहरू। हामी आएको तलबाट, अब हामी जानु पऱ्यो नि माथि। अनि यहाँ त बोर्ड त धन्यवाद।
आएकोमा thank you. आएकोमा
welcome पो भन्ने त।
यहाँ आएकोमा thank you हजुरहरूलाई भनेको।
अनि डाइरेक्ट thank you भन्छ त ल, अलि देखि होइन, अगाडि चाहिँ welcome छ। अब के भन्नु छ गाइस, भो त अब जिन्दगीमा के के पो देख्न पाइन्छ। लु है, घामको मुख हेर्नै पाइएन। ओहो साथीहरू, पिसाबै निस्किन आँट्यो त मेरो त हिँड्दा हिँड्दा। अब त्यही पनि ठिक छ, यत्तिको नेचर हेर्दै भाइब्स लिँदै हिँड्न पाउनु त मेरो त यो सौभाग्यको कुरा हो साथीहरू। अनि मसँग एउटा भाइ मात्रै छ, अनि अरू चारवटा भाइ चाहिँ कता गयो। अनि हेर्नु न, खोइ यहाँ त हिमाल देखिने जाने देखिने जाने हुँदै गर्छ। अनि बाटो बाटोमा यस्तो गोठहरू पनि टन्नै छ। बोल्नै सकिनँ हौ। Are enjoying the trek?
Yep.
Enjoy a lot. Guys, sunset हुँदैछ। अनि हामी चाहिँ अहिले आधी बाटोमा लगभग अब चाहिँ 1 घन्टामा आइपुग्छ होला होइन? हो।
एक डेढ।
अनि हेर्नु न हाम्रो हालत, यता हातमा मकै छ, टाइम पासको लागि लिएर आएको, भोक लाएर मेरो हातमा फेरि बदाम छ। ल यस्तो छ गाइस। फर्स्ट टाइम भाइ ट्रेकिङ योभन्दा अगाडि कतै? नो तोरी।
ए खतरा गाउँले।
हामी त बल त भोक लागेर हो कि अलिकति।
सो त्यही गाइस, अब हामी 1 घन्टामा चाहिँ हामी माथि कर्पु पुग्छौँ होला। अब त्यस्तै छ जिन्दगी, जान्छौँ हामी।
हामी त यहाँ न नास्ता छ न नास्ता छ।
अनि त्यसो तपाईँहरूलाई सब भेट्छ। बे। खै कस्तो गीत रे बजाउ त।
छोडिदियो।
ल गाइस हेर्नु नि, ठ्याक्कै मर्निङ होला जस्तो देखेछ है भ्यू, तर यो सनसेटको यस्तो हुन्छ। हामी अहिले बाटो बाटोमा छौँ अनि आधी बाटोमा छ। Guys, mesmerizing views, oh my god, बवाल छ है सनसेटको। What a view guys.
धन्दा ट्याक्कै
Guys हामी त बिजोग भयो कसम भनेको, होटेल खोज्छु, ट्रेक गर्छु, 3 बजी हिँडेको, 7 6 7 बज्न आँटिसक्यो। 4 घन्टाको ट्रेक भनेको त 5-6 घन्टा आँटिसक्यो। अनि बाटो जति हामी त रोड रोड आएको, अनि घुम्ती एउटा घुम्ती जान्छ, अर्को घुम्ती आउँछ, एउटा घुम्ती जान्छ, अर्को घुम्ती आउँछ, घुम्ती नै सकिँदैन साथीहरू। हामी त न लाइट बल्छ एउटा छुसको, न मान्छे कराउँछ, न चरा कराउँछ, थे त्यो के हो यस्तो। अनि यस्तो छ हालत, हालत नम्बर 1 भोक लाएर यस्तो भयो।
केही भएन मलाई, केही भएन।
हालत नम्बर 2, हालत नम्बर 3,
सिकिस्तै।
केही भएन रनिङ।
ओ हालत नम्बर 4। उहाँलाई चाहिँ पुगेर ट्रेक पुग्यो, ट्रेक पुग्यो, झन् जान चाहन्छन्, छिटो आउनुहोस् छिटो, फर्स्ट ट्रेकमा यस्तो भयो। अनि के गर्नु साथीहरू, जस्तो परिस्थिति होइन, हाँसेर खुसी भएर त हिँड्न त पऱ्यो नि त। अब दुःखको फल सुख तर अवश्य होला नि त भनेर त्यही हिम्मतले भरे मासु भात खान पाउँछ भन्ने साहसले म अघि बढ्दैछु, हामी अघि बढ्दैछौँ।
1500को मासु भात फेरि सस्तो मस्तो हेर्न लामो।
अनि साथीहरू त्यही अब चाहिँ आश छ, अब हिँड्दै जाऊँ, भरे 1-2 बजे पुगेँ पुग्यो नि केही हुन्न।
अहिले भात हेरौँ हामी सबैको।
अनि साथीहरू हेर्नु न मेरो यस्तो स्टिक, सर्पवाला स्टिक, यस्तो दामी स्टिक भेटेर चाहिँ कोब्रा जस्तो के, टक्क कोब्रा जस्तो टक्क बाघ भालु आयो भने नि ठक्क हान्न हुन्छ कि।
अरूभन्दा घिच्ने त्यहाँ गएर मासु भात।
र त्यही गाइस, अब हामी माथि गएर भेट्नेछौँ। से भालेहरू आची ननाचे।
बाल हो।
Finally guys, we are reach to our destination.
Yup
अब बल्ल एनर्जी आउँदैछ।
यप,
ठिक छस्?
एकदम खोकी लगाइरह।
ए नाटक गर्छस्? अनि
के हुनु आएको खोकीलाई नि अब दबाएर राख्नु।
सो गाइज, अब हामी आयौँ, जसो जसो 4 खुट्टे गरेर होइन आइपुग्यौँ।
यप
अझ यो लट्ठीसित त 5 खुट्टे गरेर पनि आइपुग्यौँ।
यप,
अब त्यही हो, यही हो कर्पु डाँडा।
यहाँ त चिलमा हो, केही पनि भएन मलाई।
अनि यहाँ यस्तो होमस्टेहरू बन्दैछ।
अझै यस्तो डाँडो अर्को हिँड्नु पऱ्यो नि, हिँडिदिन्छु।
अनि यही हो कर्पु डाँडा गाइज। उफ, अलिअलि उज्यालो, खासै लाइटिङ छैन गाइज।
ओ फाइनल्ली गाइज आइपुग्यो।
फाइनल्ली बल्ल च्यानको सास फेर्नु भयो गाइज। हामीले यहाँको होटललाई भेटाइसक्यौँ। अब होटल
पैसा छिरी पैसा है,
गेट पैसा लाग्छ नि, यहाँ गेट चाहिँ छैन फेरि। हाम्रो गाइडले दिन्छ, हाम्रो गाइडले दिन्छ हाम्रो।
गेट बन्दै छ। खोइ गाइड ओइ पैसा, ओइ पैसा खोइ,
उही गाइज, ओइ हान्नु त्यहाँ, ओ पैसा लिनु जान्छस्, ओ पैसा लिनु जान्छस्, जाउँ।
ओइ पैसा जान्छ ढुङ्गाले हाल्नु तँलाई।
तिम्रो पैसा त खै त। गाइज हामी चाहिँ फाइनली आइपुग्यो हाम्रो टेन्ट हाउस, कर्पु टेन्ट हाउस। अनि हाम्रो यहाँ खाजा छ, त चेस चेस। म त सबै एकैचोटि निल्दिउँ जस्तो भयो यार। यहाँ आएको ताप देख।
यस्तो तातो भयो।
Let's go. यस्तो भोक लाग्यो, कुरै छोडिदिनु, त्यस्तै प्रस्तुत गरेँ गाइस। यहाँ नो लाइन, नो लाइन छ, नो वाइफाई।
यहाँ आएपछि कस्तो आनन्द भयो। न लाइन छ, न वाइफाई, न डाटा।
प्रभु
सेट भयो।
आउँथिनँ म, आउँथिनँ। अब चाहिँ हामी खाना खान आँटेको, अनि यहाँ साउन्डै निस्के छैन कि। अनि यहाँ साथीहरूले हात धुँदैछ। पानी कतिको चिसो गाइस?
रणक्कै छ।
कसम छाती टचिङ।
कसम छाती टचिङ, हात टचिङ।
अनि साथीहरू यस्तो छ।
लप्ली देख्यो नि हिमाल त कसम के सेतो देख्यो।
ओइ यहीँको मान्छे भएर हामीलाई गाइड गर्ने हो कि?
यहीँको मान्छे हो नि।
यो भोटे,
अघि पैसा नतिरेर हिँड्यो हामीले।
यो गाइड अनि यो भोटे, यो भोटे, यो गाइड, अनि म चाहिँ यहाँको special guest, you know guest
मलाई चिन्दैन यार। Special gift. आफ्नै एङ्गलले यस्तो जाडो छ यार म यार।
तोरी होइन। यो पानी छुन त म त 7 दिन तपस्या गर्नुपर्छ हिमालमा। गाइड सकिन्छ आँट गर्ने। साथीहरू आज खासै भ्लग बनाउनु पाउँदैन होला है, चार्ज गर्ने ठाउँ पनि छैन, वाइफाई पनि छैन, म बिजोग छु। भोलिलाई कसरी बचाउने भएको चार्ज। खास त आज त केही छैन खिच्ने चिजहरू, भोलि हो नि त मेन। खुट्टा धुन्ला म त नमस्ते डाइरेक्ट।
अनि
मैले त अस्ति 4 महिना अगाडि धोएको, अब पर्दैन धुन।
नमस्ते।
हामी खाना खान आँट्दैछौँ, यस्तो भोक लाग्यो कसम भनेको म।
खाए ल।
ल खाए ल, फर्स्ट बाइट घिचिङ ल।
मैले एउटा हालिदिएँ तिमीलाई Bonus.
Okay, thank you so much guys. यहाँ सिक्लेस डाँडा हेर्नु होला, तर सिक्लेस गाउँ पारी यस्तो राम्रो देख्छ रियलमा यहाँ। अनि हिमालहरू त त्यस्तो खासै देखेको छैन गाइस। हामी चाहिँ टन्न 5 थाल खायौँ अनि अब सुत्न आँटेको। अनि हाम्रो आजको बसाइ चाहिँ यस्तो छ है, tent. Do you know tent? Yes.
यो
अनि गाइस, अनि त्यसपछि के भन्छ अरे, यहाँ चाहिँ यस्तो बिल्डिङ सिल्डिङ घरहरू बने होइन कि, अनि खासै अब बन्दैछ बन्न त। अनि यस्तो टेन्टमा सुत्न पर्ने अरे। अनि यस्तो छ दुईजना, एउटा साइलो भाइ छ, एउटा काइलो भाइ छ।
लाइटिङ हेरौँ है।
यो भाइहरूलाई बोकेर म सुत्दैछु। यिनलाई गाइड चाहिन्छ नि त, भरे राति यिनीहरू डराउँछ, अरू नयाँ ठाउँमा आएको अनि डराउँछ। मैले हल्का गाइड गर्दैछु। अनि हेर्नु नि गाइस, यस्तो छ यहाँ टोपी, ए सरी, यहाँ टोपीमाथि टोपी लाउनु पर्ने। अनि मोजा हेर्नु नि गाइस, यत्रो दुईवटा मोजा।
ल्याउ न गलबन्दीको
अनि त्यसपछि तैँले लिन सल,
लिएको भए
यिनीहरू त त्यसै घुम्न आएको छ, यतिर स्वास्थ्य आफ्नो ख्याल गर्दैन।
मैले भनिदिएँ फेरि त्यहाँ मेसेज
अनि त्यही हो गाइस, आजको लागि हामी अब इन्ड गर्छौँ भ्लग। अब भोलि बिहान हामी भ्यू हेर्न जान्छौँ। अनि आज त खासै केही भ्लग गर्न सकिनँ यहाँ, किनकि न यहाँ नेट छ न चार्ज गर्ने ठाउँ छ, कसरी म चार्ज बचाउनु पर्छ भोलिको लागि। अनि सो त्यही हो गाइस, अब भोलि यो मेन दिन चाहिँ हामी यहाँको कर्पुको भ्यूहरू हेर्छौँ, हिमालको भ्यू हेर्छौँ, अनि सनराइज हेर्छौँ। त्यति नै, खासै कन्टेन्ट चाहिँ छैन। अनि आजको लागि भ्लग यति नै हेरिदिनु भयो। Thank you so much for watching. अनि कस्तो छ तिम्रो एक्सपिरियन्स? तेरो अगाडि अनुहारमा लाइट
घरमा आउँदै त
यसको हालत भन् त भाइ, यो घरमै झन् बिराम भएर झन् बिराम भयो।
बवाल छ।
अनि तिम्रो के छ हालखबर? उता भन न, के छ हालखबर?
मैले त्यही हालेँ। ठिकै छ, अहिले त आनन्द भएछ।
अनि दाजु अलिकति साइडमा सुत्ने होला नि त, म त च्यापिहाल्छु नि त।
नै तिमीलाई त बिचाउ सुताउने च्यापेर,
यत्रोटा यता आधी यता आधी, अनि म कहाँ सुत्नु?
तिमीलाई त च्यापेर सुत्ने हो।
आमा सिरानी हुनु पर्यो नि।
अनि गाइस मैले फेरि यस्तो थर्मस पनि लिएको छु कि।
छिरिहाल न न्यानो न्यानो गऱ्यो भने के छिटो छिटो न न्यानो गऱ्यो भने।
अनि ल अब गाइस अब सुत्दैछौँ हामी। ल ready, 1 2 3 4 5 6 7।
ए भाषा।
Good night, have a good night. तपाईँलाई पनि धेरै धेरै गुड नाइट। एकछिन है, म त भित्रै बसेर भ्लगिङ गर्छु। दुईजना हटहरूसँग सुत्दैछु कि यो कतिको हट हुन्छ हेर म त। तपाईँलाई म राति उठेर भन्छु है फेरि। उठ्ने त त्यस्तै हो एकपल्ट सुतेपछि त। कहाँ गयो मेरो बोतल है, बोतल है, बोतल ए ल। Thank you guys, good night.